अनि यति अरबौँ सम्पत्ति सुन्नलाई छ अरे, भोलि ऊ र म मरौँ त।
स्विजरल्यान्ड हुँदै धरानवासीलाई भने कस्तो भावुक शब्द।
खतरा।
स्वागत पनि गरे संस्कृति पार्कको यो सुन्दर।
अलिक उता अलिक।
ठाउँ खोजेको नपाउँदा नपाउँदा यहाँ अचानक पाइहाल्यौँ हजुर।
ए
त्यो गुड।
Very good.
Wow, ल hello नमस्कार दर्शक महानुभावहरू, हेरिरहनु भएको छ अहिले चाहिँ सुनसरी अनलाइन मिडिया र म चाहिँ आज यहाँ समसन्स पार्कमा आएको छु र यहाँ चाहिँ हाम्रो ब्लक टाली सहयोग गर्नुभएको छ दाताहरूले र पूजा हुन गइरहेको छ।
Army
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हस् त, धन्यवाद, नमस्कार। सेवा र यसै गरेर यहाँनिर चाहिँ हाम्रो यो ब्लक टाली दिनुभएको थियो अरे, यहाँ पूजा गर्दै हुनुहुन्छ। ओहो, सानो फुचीले पढ्दै हुन्छ।
होइन,
पढ्नु त फेरि, पढ्नुहोस् त फेरि।
छैन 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 छैन, हुँदैन।
नानीको नाम मात्रै हुन्छ, मेरो नाम मात्रै हुन्छ।
कोपाको फ्यामिलीको हो कि, कोपाको फ्यामिली हो।
ल
अनि नातिनी पनि हुन्छ, नातिनी मात्रै।
अँ
मदन राईको छ,
ल चाहिँ यहाँनिर पूजा गर्दै
छ।
अनि मनिषा राई पनि छ।
हुनुहुन्छ।
अनि किन लोचन मामाको मामा
अनि मामाहरू भनेको फाल्टै हुनुहुन्छ नि त। तिम्रो मामा भएर नभएको हो क्या।
यहाँ खाना राख्नु नि उहाँको लागि। यहाँ राख्नु नि के, यहाँ राख्नु नि के, यहाँ राख्नु नि के, यहाँ के राख्नु नि।
यहाँको पूजा गर्नुहुँदैछ।
हाम्रो फेरि भान्जी पनि प्रार्थना गर्ने निकै पारा ल्याउनु छ, छिटो आउनुहुन्छ कि भनेर त आउनु भएन, अब सक्दै गरौँ भनेर होइन।
हो, कुरो ठिकै गर्नुभयो।
त पर्खा पर्खी गर भन्दा अहिले रात जान्छ, अग्रास पलाउँछ।
अन्त नि अब तनाव पो हुन्छ त।
अग्रा पलाउँछ। ल
मलाई पनि कहाँ पुग्नु भइसकिसकेको छ।
अनि अब
कहाँ पुग्नु भइसक्यो अरे?
यो पो टिका नलाइ पो
छोरी यता हुन् त, तपाईँ आर्मी बन्ने
ए
साह्रो नदल्नु
रे?
आर्मी बन्ने हो?
है, साह्रो नदल्नु,
लु लु सल्युट गरेर देखाउनु त ऊ फुपूले।
ओहो, सेलेक्ट गर्नुहोस् त।
आमा खै खुट्टा जोड्नु पर्ने होला यस्तो कि कस्तो?
वाउ, संस्कृति पार्कमा।
कोपालाई हेर्नु त एकचोटि।
खुट्टा यसो भएन,
कोपालाई हेर्नु त खुट्टा यस्तो अरे।
ओहो, गर्नुहोस् त।
गुड,
वाउ, ल आर्मी बन्ने रे, त्यही भएर ए सानोदेखि।
भेरी गुड, आर्मी बन्ने अरे छोरी।
ओहो ल, हाम्रो फुच्चु
धेरै नलाउनु क्या त्यहाँ,
पुग्यो त्यति भए।
साफ सफाइ गर्नु।
नाना लगाइदिउ।
यो पनि पढेर सुनाउँ त ल ल है।
पढाएर सुनाउनु त हजुर। दाइले।
अब यो वाचन गरौँ त, आज यो हाम्रो उद्घाटन भइसकेको छ हाम्रो
हजुर हजुर,
हजुर,
फुपूले। ल यहाँ के लेखेको छ त भनेर अलिकति म सुनाउँछु ल।
हजुर, भनिदिनुहोस् त दाजु।
श्रम चौतारी एरियाको बाटोमा इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये श्री कृष्ण कुमार राईज्यूले आफ्नो
ल, ओ ल हेर्नु त यहाँ। ल श्रम संस्कृति पार्कमा नानीहरूले
सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट नमस्कार गरे अनि स्वागत पनि गरे संस्कृति पार्कको यो सुन्दर एउटा पार्कमा।
अलिक उता अलिक
ए मम्मी आउनुहोस्। आज चाहिँ हामी यस्तो ठाउँमा उभिरहेको छौँ कि धरानको श्रम संस्कृति पार्कलाई सुन्दर बनाउन ठुलो सहयोग गर्नुहुने दाताहरू उभ्नु भएको छ।
माथिबाट चेक्नु पर्ने मान्छे यताबाट आइहाल्यो।
यहाँ हामीले कल्पनै नगरेको यो ठाउँ बनाउनको लागि यहाँहरूको ठुलो हात रहेको छ। उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी कृष्ण कुमार राई हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। यो आज हामी यहाँ किन उभिएको छौँ भनेपछि यो बाटोको अवस्था पहिला कस्तो थियो हामी सबैलाई थाहा छ। म फर्स्टचोटि मेयर साहबसँग आउँदाखेरि बाइकमा मैले यहाँ ल्याउन नसकेको त्यो अवस्था थियो। यो पाखा थियो, यो बगरै बगर हो, त्यस्तो अवस्था थियो। अहिले हामी मिहिनेत गर्दै जाँदा हामी सबै खटेर दातादेखि लिएर श्रमदाता खटेर अहिले यस्तो बनाउन सफल भयौँ। आजको यो एउटा सपना जस्तो यो एउटा बाटो बनाउन मामाजीको परिवारलाई ठुलो श्रेय जान्छ र धन्यवाद। उहाँहरूले चाहिँ हामीले यो बाटो बनाउनलाई चाहिँ चारजना जोडेको थियौँ। चारजना चाहिँ भाग्यमानी दाताहरू को हुनुहुन्छ भनेर आह्वान गरेको थियौँ। आह्वान गरेकै भोलिपल्ट उहाँहरू चारजना मामाहरू आइदिनु भयो। एकजना दाता हुनुहुन्छ, हाम्रो मेन दाता हुनुहुन्छ, उहाँ चाहिँ माइकल ईश्वर परियारजी हुनुहुन्छ, उहाँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले आरा धरानको सम्पूर्ण ब्लक तल भुइँ त्यत्रो माथिदेखि तलसम्म लगाइदिनु भयो उहाँले। फेरि पनि यहाँनिर पनि रोजनजी म पनि यहाँ सहयोग गर्छु, मेरो पनि नाम अटाइदिनुहोस् है भनेर उहाँले फेरि पनि यहाँ नि गरिदिनु। हेर्नुहोस् त, स्याङ्जाको मान्छे है, उहाँ माइकल ईश्वर परियार हुनुहुन्छ, उहाँलाई पनि फेरि पनि ताली बजाइदिउँ। उहाँ टाढा हुनुहुन्छ, उहाँलाई हामी यहीँबाट सम्झिन्छौँ। धरानवासी र श्रमदाता सम्पूर्ण मेयरहरूको साम्पाङज्यूको टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको अब हामी केही समयपछि अरू तिनजना हुनुहुन्छ, आज एकजनाको चाहिँ उहाँहरूले यसो फुलमाला गर्नुभयो, पितृहरूलाई सम्झिने कार्यक्रम थियो, यो उद्घाटन पनि भयो होइन। उहाँहरू स्वेच्छाले मलाई पनि उहाँले अहिले हिजोदेखि बोलाएर म कुदेर आएको है, र उहाँलाई धन्यवाद। त्यसै गरी अर्कोजना पनि छ यहीँ होइन अमृता, अनि अर्कोजना हुनुहुन्छ लोकेन्द्र राई।
हजुर, लोकेन्द्र राई होला।
लोकेन्द्र कहाँ पो छ लोकेन्द्र?
मनकुमारी भए पनि लोकेन्द्र भए पनि।
ए सौजन्यहरू हुनुहुन्छ श्रीमती रामकुमारी निनाम्बो राई,
निनाम बुच्छा राई।
राई, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरू पनि चाँडै आएर उहाँहरूको पनि यसरी नै फुलमाला गर्नुहुन्छ होला। त्यसै गरी अर्कोजना हुनुहुन्छ ए अहिले लोकेन्द्र राई भने त सौजन्य
लोकेन्द्र राई। चारजना भयो त।
ए चारजना भयो। अनि यहाँ छ नि त अर्को अमृत,
अमृत शोभा
लोकेन्द्र राईको उहाँ नै हो।
उहाँकै छोरा आमाको नाम हो।
ए हो, ए त्यसो चारजना भयो, चारजना पढे जस्तो लागेको छैन मैले। ल धन्यवाद उहाँलाई एकमुष्ट। र विशेष गरी कृष्ण कुमार राई मामालाई धेरै धन्यवाद। यो उहाँहरूको डिटेल्स पढिदिनको लागि म प्रसाद राईज्यूलाई अनुरोध गर्छु, यो पढेर सुनाइदिउँ न दाताहरूलाई उहाँहरूको परिवार डिटेल्स।
Thank you Rojan sir. यो दुई पल्ट हो रोजन सरले मलाई पढ्नु दिनुभएको। मेरो आवाज निकै राम्रो र क्लियर छ कि के हो, जस्ट मलाई सपोर्ट मात्रै हो। पढ्नु होइन रोजन सर, म पढेर सुनाउन चाहन्छु।
ल पढ्यौँ,
यो हाम्रो उहाँ दाताहरूको नाम। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टायर लगाउने कार्यमा तपाईँहरू चारजना मध्येमा नाम छ। हाम्रा पितृहरूको सम्झना सहित हार्दिक श्रद्धाञ्जली। बाजे स्वर्गीय जङ्गमान राई, बोजू स्वर्गीय सोन्की माया राई, बाबा स्वर्गीय आइवर्ण राई, आमा स्वर्गीय छवि माया राई, जेठा दाई भाउजू स्वर्गीय ध्यान कुमार पदम कुमारी राई, माइला दाई स्वर्गीय गणेश कुमार राई, भतिजिनीहरू स्वर्गीय मैया राई, निर्मला राई, भतिजहरू स्वर्गीय परशुराम राई, ढकराज र तिलक राई हुनुहुन्छ। र सौजन्यकर्ता कृष्ण कुमार पुमा राई, मिना पुमा राई, मदन पुमा राई, मनिषा पुमा राई, ग्रेसिया पुमा राई, युना पुमा राई एवं पुमा राई सपरिवार, साबिक गाविस मौवाबोटे 1 मालबासे, हाल 12 पोखरी 6 मालबासे। सहयोगका लागि तपाईँ लगायत सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। स्थापना 2081 माघ महिना।
यो पनि सबै पढिदिउँ। उहाँलाई पहिला धन्यवाद।
अब
त्यसै गरी अरू साथीहरू पनि पढिदिउँ न है।
यहाँ चाहिँ अब धरान बाहिरबाट हुँदो रहेछ, देश पूर्वदेखि बाहिर। स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर कस्तो भावुक शब्द पनि रहेछ होइन।
खतरा।
फेरि पनि दोहोऱ्याउन चाहे, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टायर लगाउने कार्यमा तपाईँहरू चारजना समूहमध्ये सेती दोभान आटीखोला नगर गाउँपालिका 5 जुम्ले बजार स्याङ्जा निवासी बाबा नारायण परियार र आमा ज्ञानी परियारको छोरा हाल स्विजरल्यान्ड बस्नुहुने माइकल ईश्वर परियारज्यूको सहयोगी मनको उच्च मूल्याङ्कन गर्दै तपाईँ लगायत सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। सौजन्यकर्ता माइकल ईश्वर परियार, छोरीहरू मेलिना सफिरा परियार, हाल स्विजरल्यान्ड, स्थापना 2081 साल माघ महिना।
उहाँलाई पनि धन्यवाद। किनभने तपाईँलाई परिचय गराउनु पनि चाह्यौँ कि, किनकि हामी को को रहेछौँ त्यस्तो छ।
अब नेक्स्टमा छ फेरि श्रम चौतारी एरियाको बाटोमा इन्टरलक टायर लगाउने कार्यमा त्यही माथि छ तपाईँहरू चारजना मध्ये एकजना सुच्चामा सुच्चा राईज्यूले पितृहरूको स्मृतिमा, हाम्रा पितृहरूको सम्झनामा बाजे स्वर्गीय जयबहादुर सुच्चा राई, बोजू स्वर्गीय क्षमा रानी दिखुप्पा राई, देवा देमा स्वर्गीय भक्तबहादुर स्वर्गीय भविसरा राई, देवा देमा स्वर्गीय मिनबहादुर स्वर्गीय बिरिम शोभा राई, सुच्चा राई भनेछ है, बिरिम शोभा सुच्चा राई, बाबा फुपू स्वर्गीय प्रेमबहादुर स्वर्गीय सुम्निमा सुच्चा राई, बहिनी भाइ स्वर्गीय सबिना स्वर्गीय भीमसेन सुच्चा राई, ससुरा बाजे स्वर्गीय मेघनाथ आङदेम्बे, सासु बोजू स्वर्गीय रूपमती योङहाङ, ससुरा बाबा स्वर्गीय कृष्णबहादुर आङदेम्बे, सासु आमा स्वर्गीय शेरहाङमा नेम्बाङ। सौजन्यकर्ता श्रीमती रामकुमारी निनम बोछा राई, छोरा ज्वाइँ नवराज आङदेम्बे, छोरी बुहारी सुच्चामा सुच्चा राई, नातिनी नुमाहाङमा आङदेम्बे राई, ठेगाना धरान 10, हाल युनाइटेड किङडम। सहयोगको लागि तपाईँ सपरिवार एवं सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। स्थापना 2081 साल माघ महिना।
उहाँलाई पनि धन्यवाद। एउटा रहेछ।
अब अन्तिम यो पनि अब बाबाको पुण्य स्मृतिमा दाताले यहाँ सहयोग गर्नुभएको रहेछ। श्रम चौतारी एरियाको बाटोमा इन्टरलक ब्लक लगाउने कार्यमा तपाईँहरू चारजना मध्ये ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू र आमा अमृत शोभा राईज्यूको छोरा श्री लोकेन्द्र राईज्यू हाल युके निवासी सहयोगको लागि तपाईँ एवं सम्पूर्ण परिवारप्रति हृदयदेखि सधन्यवाद व्यक्त गर्दछौँ। आर्मी नम्बर 21157407 स्वर्गीय Kamal Bahadur Rai, date of birth 24/1/1947, date of death 29/11/2024। सौजन्यकर्ता श्रीमती अमृत शोभा राई, छोरा लोकेन्द्र राई, ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ, हाल युके। स्थापना 2081 साल माघ 25 गते, रोज छ शुभम।
धन्यवाद, Thank you Prasadji, धन्यवाद।
Thank you.
तपाईँले यो दाताहरूको नाम वाचन गरिदिनु भयो, किनकि उहाँहरूलाई छुटाउँ नछुटाउँ भनेर हामीले सबैको एकचोटि नाम वाचन गरिदियौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो अवसर हजुरहरूले आज जोडाइदिनु भएकोमा।
एकछिन नानी, एकछिन।
अब एकैछिन है, अनि म थोरै हजुरले यत्रो यो हजुरहरूको सहयोगले गर्दा यो सुन्दर संस्कृति पार्क बनाउन सफल भयौँ। तपाईँलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्दछौँ दाताको तर्फबाट।
Thank you हजुर, धन्यवाद हजुर तपाईँलाई। विशेष गरी आज यहाँ भाग्यमानी नै ठान्दछु, कारण किनभने यहाँ ठाउँ पाउनलाई निकै दौडधुप गर्दा गर्दा भान्जाले यहाँ बडा मुस्किलले मलाई ठाउँ पाएँ,
माइजू
लकी नम्बर 1।
गर्दाखेरि लकी नम्बर पाएँ। र हजुरहरू सम्पूर्ण उपस्थित ज्यूहरू आज जति पनि जेठुहरू भान्जाहरू उहाँ सरहरू होइन आइपुग्नु भएको छ यहाँ, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो। जे होस् के अरे आफ्नो बाउ बाजे बाजुदेखि लिएर बाउ आमा दाजुहरू भतिजाहरूको सम्झनामा आज सानो कार्यक्रम यहाँ राख्यौँ। के हो भने यसमा चाहिँ हामीलाई कस्तो कौपिती लाग्यो भने बाउ बाजेको त हामीले ठाउँ ठाउँमा राख्दै पनि आएको थियौँ। अब यहाँ दाजुहरूको पनि भतिजाले राख्थ्यो होला, राख्नै नै छन्, भतिजाहरू हुनुहुन्छ। अझै त्यहाँ मेरो भतिज र भतिजनीहरूको पनि साह्रै माया लाग्यो कि अब उहाँहरूको लागि त कसले राख्ला र भनेर उहाँहरूलाई पनि समेटौँ भनेर एउटा मन त्यस्तो हाम्रो घर परिवारको चाहना आएको कारणले हजुर आज हाम्रो रोजन आर्ट सरले चाहिँ काम दियौँ, यत्रो राम्रो तपाईँले गरिदिनु भयो। हामी त के एउटा ऊ मात्रै दाता मात्रै हो होइन, दुःख कति गर्नुभयो यहाँ, कति तपाईँले यस्तो गरिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै दुई शब्दलाई मैले यहाँ पो राखेँ। धन्यवाद।
छिटो मिठो एकदमै राम्रो। उहाँहरू ठुलो मनको धनी। अब यो अभियानलाई साकार बनाउन उहाँहरूको ठुलो हात रहेकोमा फेरि धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण श्रमदाताको तर्फबाट है, यो श्रमदान चौतारा, यसको नाम पनि हामी सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको चौतारा भएको हुनाले सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीले कति गर्न सक्यौँ अब त्यो हामी हजुरले भने जस्तो गर्न सकेन भने क्षमा चाहन्छु है।
एकदम एकदम राम्रो हजुर,
कोसिस गऱ्यौँ हामीले, राम्रो भएको छ है।
एकदम राम्रो।
धन्यवाद। ल यति भन्दै अब हाम्रो कार्यक्रम यही नै समापन गऱ्यौँ। तपाईँहरू आफ्नो के अब पितृहरूलाई कसरी गर्ने सबै गर्नु होला, गरिसक्नु होला। धन्यवाद।
सक्यो हजुर। अब
यसो उहाँहरूबाट आफ्नो आफ्नो फ्यामिलीको परिचय चाहिँ तपाईँले पालै पालै लिँदा हुन्छ है, त्यसरी लिइदिनु होला, यस्तो राम्रो हुन्छ।
सुनसरी अनलाइन तपाईँ मुख्य धरान।
नाम सोध्नु पर्यो। बुवा हजुरको नाम चाहिँ? बुवाको नाम चाहिँ?
ए मेरो धन प्रसाद राई हो।
धनप्रसाद राई।
हजुर, मेरो चाहिँ बसोबास धरान 19 जिमी चोक। हजुर, जिमी चोक हो।
ए भनेपछि यहाँनिर तपाईँहरूको आफन्तकोमा कि आफ्नै?
हजुर, आफन्तकोमा मेरो बहिनी ज्वाइँ हुनुहुन्छ, उहाँहरूको त्यहाँ।
ए बहिनी जोइ। ए हजुर हजुर
मेरो हाम्रो चाहिँ आमा बाउ चाहिँ पहिला उहाँ गरियो यहाँ माथि, योभन्दा एक महिना अगाडि।
हजुर। ए हजुर हजुर।
त्यहाँदेखि अनि आज चाहिँ फेरि ज्वाइँको बहिनी ज्वाइँको उहाँहरूको चाहिँ आमा बाउ बाजे बोजूहरूको चाहिँ उहाँ चाहिँ यहाँनिर एउटा सम्झनाको लागि राख्नु भएको छ।
ओहो
त्यहाँ निमन्त्रण गर्नुभयो र हामी आएको यहाँ।
आउनुभएको है।
हजुर हजुर
ओहो भनेपछि अस्ति भर्खर यहाँ माथि तपाईँहरूले पनि फलैचा हो, तपाईँहरूले पनि कुर्ची?
हजुर, यस्तै नै हजुर,
ए हजुर, ए हजुर हजुर। ओहो ल हुन्छ, हस्, thank you बुवा हजुरलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
ल
मेरो नाम मनपाल राई।
मनपाल राई।
हजुर,
बित्नु हुने चाहिँ को पर्नुभयो हजुरको?
यहाँ मेरो ज्वाइँको बुवा आमाहरू।
ए ल धन्यवाद।
धन्यवाद।
नमस्ते आमा, हजुरको नाम के पर्यो?
नमस्ते, मेरो देशमाया राई।
देशमाया राई। हजुर चाहिँ कताबाट? उहाँ बुवाको आमा हो कि क्या हो?
मेरो श्रीमती, मेरो आमा होइन, श्रीमती
ए तपाईँहरू
उहाँको चाहिँ बाउ आमाहरू।
दुईवटा छोरा।
ए ए मगुम सरको?
ए
ओहो ल ठिक छ।
ल ओहो
ल हाम्रो श्रमदाताज्यू मगुम सर, उहाँको बाबा मम्मी।
बाउभन्दा छोरा बुवा छ।
म माइला, यहाँ साइला,
साइला, ओहो परिवार, ओहो ल
ए साइला उहाँ काका पर्नुहुँदो रहेछ।
हामी परिवारै छौँ।
परिवारै हुनुहुन्छ है।
त्यही भएर त म मगुम सर स्पेसली आज यहाँ देख्छु, मम्मी बाबासँग पो हुनुहुँदो
ए त्यही
हजुर,
रहेछ।
माथि पो जाउँ न, माथि पो जाउँ न, त्यहाँ यसो पानी
आमा हजुरको नाम चाहिँ? सरी देशमाया राई।
देशमाया राई।
देशमा
पहिला नि आउनुभएको थियो यहाँ?
थुप्रै
आएको यहाँ
हो।
श्रममा पनि आउँथ्यौँ।
कस्तो लाग्यो त बुवा आमालाई हाम्रो
हाम्रो पनि
हजुर, अस्ति हाम्रो हजुर
श्रम संस्कृति पार्क यहाँ यस्तो बनेको कस्तो लाग्यो त?
एकदम राम्रो, 3-4 चोटि आइसक्यो नानीहरू।
झन् छोरा त त्यसै पनि खतरा तरिकाले श्रमदान गरेर हिँड्नुहुन्छ होइन?
हजुर
छोरा त यता बस्दैन, यो
अस्ति हाम्रो शिलान्यास पनि त्यहाँ
फलैचन रहेछ नि त उहाँको।
अँ छ, फलैचा पनि
राखिएर गएको छ नि,
हामी पनि
छ।
हाम्रो शिलान्यास त्यहाँ छ।
घुम्नु आउँछौँ
अँ हो, अस्ति पूजा गरेको है?
त्यहाँ छ। हजुर,
हजुर।
आज चाहिँ मेरो सानो बहिनी चाहिँ यहाँ
ए
बहिनी ज्वाइँ
मिना राई र कृष्ण बहादुर राई।
ल ल
आएको नि।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद बुवा आमा।
ल हुन्छ, हस्, हुन्छ हुन्छ हुन्छ, हस्।
हजुर, मास्टर
भनेर क्या राम्रो मान्छे सङ्गत बुद्धि बढ्दैन त।
बढिहाल्छ नि, बढिहाल्छ त,
तपाईँले यो काम गर्छ, यस्तो काममा मैले पनि लागेँ, मेरो पनि त बढ्छ नि, काम आयो नि बुद्धि होइन।
बढ्छ नि। हामी तपाईँहरूको सङ्गत लागेर हामी पनि यस्तो काम गर्ने भयौँ नि त।
अनि हामी आराधना नै भयौँ, काम गर्नु थाल्यौँ, तपाईँले अर्को काम यस्तो थाल्नुभयो सँगसँगैमा, अनि संसार धरान झिलिमिली बनायौँ न।
त्यस्तो तपाईँहरूको आशीर्वादले, हजुरले दिएको आशीर्वाद चाहिँ लाग्छ है। मलाई आराधनामा मलाई त्यो सिलामचाकमा लगाइदिनु भएर दिनुभएको थियो कि
लाग्छ न लगाइदिएको मैले कम्प्युटर जतिकै अब योभन्दा धेरै दिमाग चलोस् र आशीर्वाद चलेको छैन त।
चलेको
यहाँदेखि लिएर अब तारदेखि लिएर सबै पेलिसक्नु आँट्यो।
चारदेखि लिएर
एउटा के अरे तपाईँको नाम रोजन राईले झिल्लीमिल्ली आज यो गर्नु पनि ठुलो होइन त।
रोजन
हजुर, यो त
हो नि, तपाईँहरूको आशीर्वाद।
उसले आज यो एउटा ऊ गर्ने थियो र पो यहाँ सबै सजाउनु देखाउनु पायो।
हजुर युग युगसम्म रहने हजुर
दाताले सबै दाताहरूले सबैले उनीहरूको होइन आफन्तहरूको नाममा यस्तो तपाईँको कला थियो सबैले राख्नु पायो।
पर्यटकहरू आयो, हो नि,
दाताहरूको पितृहरूको पनि कति मन खुसी हुने। आज मेरो छोराछोरीले यस्तो ठाउँमा यसरी बनाइदियो, उसको आत्माले आएर देख्दा कति खुसी भयो।
खुसी भयो अन्त
त्यो दाताहरू उनीहरूको आमा बाउलाई उनीहरूलाई आशीर्वाद मिल्छ।
हो त नि, हो नि,
मान्छेले मरेर के भन्छ, धेरै पितृहरूको मन खुसी, उनीहरूको नाममा दान दक्षिणा गर्यो, हरेक गर्यो भने त्यो पितृलाई आशीर्वाद लाग्दो रहेछ क्या।
हो
कति देख्नेले त्यसो भन्छ, हेर्नेले नै आज तेरो पितृले यसो गरेछ यसो गरेछ, तेरो पितृ सबै खुसी छ भन्दा रहेछ त्यो धामी पुजारीले त।
हो नि, हो त, हो नि, हो नि,
अनि मलाई त विश्वास लाग्छ, किनभने मैले मेरो सासू ससुरा उहिले कसै पर कोसीमा होइन खाने कुराहरू यसो के केहरू सम्झेर बगाइदिएँ कि बत्ती सत्ती बालेर नाङ्लो भोलि खाने मासु अरे मासु जाँड रक्सी रम सबै खाने हो नि त। नाङ्लो भरिबाट बगाएको। अनि त्यसपछि गएर हङकङ गएँ। उता बिमारी थियो, मन साङ्दैन के के गर्नु गएको त्यसो गर्दै लाग्यो, ए तिम्रो पितृहरूलाई राम्रो खुसी बनाएछ है, तिम्रो कुल पनि खुसी छ।
हो नि त है,
हो त्यो भएर मलाई थाहा भएको, न थाहा थिएन।
प्रगति हुन्छ,
हो त, हो त,
त्यो विष्णु देउता विष्णु भगवान् चलाउनेले त्यो माताले के माता पनि त्यस्तो पैसा पनि नखर्च्ने, एकदम तिम्रो पितृ खुसी बनाएर आएछ बहिनी।
भाग्यशाली राम्रो हुन्छ भन्ने कुराहरू धेरै दिन पछाडि
हो नि, हो नि,
खाने पिउने हो नि।
लामो समय पछाडि गङ्गा दिदीको कुरो सुन्न पाइयो। के गर्छ?
हो म त त्यही भएर मेरो सासू ससुराको के गरेको थियो, पाइप दिन कि ऊ खानेकुरा दिन कि यहाँ खाने जागिर पनि छैन, तलब पनि छैन, पेन्सन छैन, एक दिन जहाँबाट जुरिहाल्छ।
हो
मनको धनी हुनुपर्छ भाइ।
अन्त हो त,
हामी मनको गरिब भयौँ भने तपाईँको अरब पैसा होस् होइन, तर तपाईँको के पनि योगदान हुँदैन छोडेर जाँदा, मरेर जाँदा। हामी मान्छे मनको धनी भयौँ भने सबै कुरो के के यसरी गरेर मान्छे गएपछि तपाईँहरूको सबै योगदान रहेन। फल्नाको छोराले मरेर उसको बाउको बनाइराखेर गयो, उसको छोरा यस्तो बनाइराखेर यस्तो गयो, हरेकमा यो शिलामा नाम त जिन्दगी मेट्दैन नि। अनि मान्छेले बुझ्दैन।
हाम्रो खानेकुरा छ है, ल हाम्रो प्रसाद छ यहाँनिर।
उहाँले पनि दिनुपर्छ।
ल सेलरोटी, दिसो चिप्लो
उहाँ आन्टीलाई पनि पानी दिनु,
जस्तो जन्मिस् त्यस्तै के म धनी भए त्यो मेरो सुन पैसाले मलाई पोल्छ त? त्यहाँ त्यो सुन पैसा सबै पुर्छ। धनी मऱ्यो त्यही बाटोले पुर्छ, गरिब मऱ्यो त्यही बाटोले पुर्छ,
बसेर खाँदै हुनुहुन्छ।
त्यो सुन दाउराले पोल्छ।
नमस्ते, ल ठिक छ है। आम्मा क्या राम्रो हो, आउनु यता, ल आउनु यता।
नाना अझै बोल्नु न हौ, न अझै कति इन्ट्रेस्टिङ कुरा आइरहेछ।
के बोल्नु के
मरेर केही लानु छैन, सबैलाई म्यासेज दिनु।
अनि मैले लानु छ त लु, मैले भन्नु सोध लु। राजा मर्यो, सबै मार्यो मर्यो, राजालाई सुन पैसाले पोलेको देख्नुभयो त?
त्यही त, एउटा दाउराले होइन।
के लग्यो राजाले? वीरेन्द्र सरकारहरूको फ्यामिलीले के लग्यो त? फुलमालाले यसो फुलमालाले पुरिन्जेल त्यही थुङ्गे फुल पाइँदो रहेछ नि। हामीले पाउने देउताले पनि जे चढाउँछ नि, यहाँ सुन्नु, देउताले पनि जे चढाउँछ नि, देउताले सुन पैसा जति चढाउने लास्टमा देउताले पाउने फुल र धुप मात्रै हो, अरू सबै टिपेर लान्छ सबै होइन। फुल र धुप उसले देउताले पाउने। अनि हामीले पनि गऱ्यौँ भने अलिअलि के के योगदान गऱ्यौँ गरिराखौँ, छ भने दिइराखौँ दान दक्षिणा होइन। दुनियाँ अब यस्तो भइरहेको छ त्यही भन्छु म त। अनि अब छैन भने के र होइन, त्यही छ भइहाल्छ, छैन भने आफ्नो शरीरको होइन शरण दान दिउँ होइन त।
हो नि नाना, हो
के त त्योभन्दा ठुलो के हो त?
हो नानाले कति कुरा बुझ्नु भएको छ नानाले, खोइ त अरूले बुझेको।
अनि के लानु चुलो भन्नु त? अनि यति अरबौँ सम्पत्ति सुनवाला छ अरे, भोलि ऊ र म मरौँ त, उसले त्यहाँ सुनले पोल्छ, त्यही दौराले पोल्छ, केही छैन।
सबैले बुझ्नु आवश्यक छ।
आवश्यक छ बुझ्नु यो सबैलाई।
हो
उनीहरूको पैसा कमाएर लुकाएर कति आमा बाउ भोकै राख्छन्, अनि सबै आश्रममा ब्याङ्क कचार्छन् होइन।
हो
ती आश्रममा कचार्नेहरूलाई चाहिँ कति बाटोमा जाँदा जाँदै के अरे बाटो आमा बाउ सर रुवाएको छ नि त।
ओहो माइजू, यहाँ आज चाहिँ किन आउनुभयो?
म त अब
जहिले आउनुहुन्छ नि
उहाँमा के अरे महावीर के अरे
महावीर
महावीर पुन
पुन डाक्टर।
महावीर पुनको हरेक हेर्छु, लाइक हान्दा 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 आज चाहिँ उहाँ यता आउँदैछन् र हिजो भ्याइन होइन, उता यहाँ आउँदैछ र सुनेपछि उहाँलाई यसो एउटा खादामाला खुलाएर दुई शब्द उसले चाहिए मलाई पत्याओस् नपत्याओस् दुई शब्द आशीर्वाद दिने, उहाँको यसो एउटा बुक लिने।
वैज्ञानिक। स्वागत। हो
अस्ति पनि लिएको छु तर उहाँको सहयोगको लागि अहिले आज पनि एउटा दुईवटा बुक लिने, उहाँलाई आशीर्वाद दिने।
ए हजुर, त्यसको लागि आउनुभयो।
उहाँ एकदम मलाई मन परेको मान्छे हो क्या, उहाँको कामलाई मन परेको मान्छे
ए मन परेको मान्छे हो, हजुर।
काम गर्ने मान्छे मनपर्छ हजुरलाई है सबै साह्रै।
एकदम मनपर्छ। त्यो मान्छेको रूप डाल अनुहारले होइन, उसको काम र उसको दिमागलाई मन परेको मान्छे।
हो
त्यो भएर उहाँलाई भेट्नु म आएको,
ए ढोक्नु आउनुभएको हो,
अहिले अब भेटौँ।
उहाँलाई भेट्नु आएको म।
भेट्नु आउनुभयो।
हजुर,
ल धन्यवाद।
ल हुन्छ हुन्छ माइजू, गङ्गा माइजू, हस् ल आशीर्वाद।
ल आशीर्वाद।
ल ल गङ्गा माइजू हुनुहुन्छ र यसै गरेर हुन्छ हुन्छ हस् यसै गरेर यहाँनिर खाने कुरा छन्।
बसेकै भान्जी नानी।